मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म पहिलाको अवस्था हेर्दाखेरि म धेरै नै कमजोर थिएँ र उठ्न पनि हिँड्न पनि सक्दिनँ थिएँ। हजुरहरूकै यो सहयोगले गर्दाखेरि आज म यसो उभिन हिँड्नसम्म सक्ने भएको छु र हजुरहरूले यो भिडियो हेरेर अझ सहयोग गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ र गरिदिनु होला। अझै पनि उपचारमा खर्च धेरै चाहिएको हुनाले सहयोगको लागि हजुरहरूलाई अनुरोध गर्दछु। हस्त धन्यवाद सम्पूर्णलाई।
उपस्थित सम्पूर्ण आदरणीय सामाजिक व्यक्तित्वज्यूहरू, उर्लाबारी 7 निवासी क्यान्सर पीडित भाइ सबिन श्रेष्ठलाई सहयोग गर्ने उद्देश्यले हामी यहाँ उपस्थित भएका छौँ। एउटा सानो सहयोग र विगत लामो समयदेखि क्यान्सरको उपचार गराइरहेका सबिन भाइलाई विभिन्न क्षेत्रबाट देश विदेशमा रहनुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन श्रद्धापूर्वक सहयोग गर्नुभएको छ, सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई परिवारको तर्फबाट यो आजको यो सहयोग कार्यक्रम सञ्चालन गरिरहने म घनश्याम भण्डारी पनि सबैलाई धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु र आगामी दिनमा पनि सहयोगको अपेक्षा गर्न चाहन्छौँ। र सबिन भाइ विगत लामो समयदेखि क्यान्सर रोगबाट पीडित, जसले आफ्नो सम्पूर्ण जायजथा सकेर अहिले यहाँ आएर उर्लाबारी 7मा बसोबास गरेर सहयोगी हातहरू, सहयोगी मनहरू खोज्ने क्रममा करिब 9 लाखभन्दा बढी सहयोग विभिन्न क्षेत्रबाट देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो। र अहिले उहाँ विगतमा तपाईँहरूले हेर्नुभएको छ, न्युजमा देख्नुभएको छ, भिडियोहरूमा हेर्नुभएको छ, उहाँ उठ्न सक्ने अवस्था थिएन, अहिले उठेर बस्ने अवस्थामा पुग्नु भएको छ। र उहाँलाई सहयोग गर्ने क्रममा आज हामी एउटा अवसरलाई सदुपयोग गर्दै, खास गरी उर्लाबारी नगरपालिका वार्ड नम्बर 7मा बसोबास गर्नुहुने र उर्लाबारी नगरपालिका वार्ड नम्बर 7का जनप्रतिनिधिको रूपमा निर्वाचित जनप्रतिनिधि, जसले आफूले पाएको पारिश्रमिकमा केही थप गरेर आज बिरामी भाइ सबिनलाई सहयोग गर्ने मनसाय व्यक्त गर्नुभयो। र यो संयोग पनि कस्तो भने उहाँको छोराको जन्मदिनको पनि अवसरलाई, जन्मदिन केही दिन अगाडि भए पनि त्यसकोलाई समेत अवसर मान्दै उहाँ जनप्रतिनिधि भइसके पछाडि प्राप्त केही रकम र आफ्नो तर्फबाट व्यक्तिगत रूपमा सहयोग समेत गरेर करिब 20,000 रुपियाँ आज उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ र यसको लागि म रकम हस्तान्तरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ, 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 जानु।
दिदी बस्नु न।
नमस्कार यहाँ सम्पूर्णमा। यहाँ हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 7का महिला वडा अध्यक्ष उर्मिला थापा दिदी लगायत यहाँ उपस्थित आमा दिदी बहिनीहरू र भाइ युवाहरू सबैमा नमस्कार र पत्रकार भाइहरू सबैमा नमस्कार। र मलाई चाहिँ यहाँनिर आउँदै जाँदै गर्दाखेरि म पनि यही उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 को महिला सदस्य भएको नाताले पनि भनौँ, अहिले म पहिलोचोटि चाहिँ यो जनप्रतिनिधि भएको अवस्थामा पहिलोचोटि चाहिँ यहाँ भाइहरूलाई चाहिँ मैले एकदम अत्यन्तै बिमारी क्यान्सर पीडित भएको देख्दाखेरि मलाई भित्रै मनदेखि नै मलाई दयामाया लागेर आयो। त्यसै कारण उहाँलाई मैले यो जनप्रतिनिधि भएको हैसियतले मैले पाउने सेवा सुविधामा केही रकम थप गरेर उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना होस् भनेर मैले केही सहयोग, थोरै सहयोग गरेको छु। र मेरो यो भिडियो हेरेर सम्पूर्ण ठाउँमा रहनुहुने, जहाँबाट हेर्नुहुनेछ उहाँहरूले पनि यहाँको अवस्था हेरेर चाहिँ सबैले दयामाया गरेर यसरी नै सानो सानो सहयोग गरेर चाहिँ सहयोग गरिदिनु होला। उहाँहरूलाई एकदम राम्रो होस्, स्वास्थ्य होस् र घर परिवारमा सबैलाई पनि यस्तो पर्दाखेरि जसलाई पनि सहयोगको आवश्यकता हुन्छ, त्यसै कारण सबैले सहयोग गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दै धन्यवाद।
धन्यवाद मनमाया दिदीलाई, जो उर्लाबारी वार्ड नम्बर 7 को जनप्रतिनिधि, उर्लाबारी नगरपालिका कार्यपालिकाको सदस्य समेत रहनुभएको छ। उहाँले आफूले पाएको पारिश्रमिकमा केही रकम थप गरेर आज पीडितलाई अथवा क्यान्सर रोगबाट पीडित, क्यान्सर रोगसँग सङ्घर्ष गरिरहेका सबिन भाइलाई, सबिन श्रेष्ठलाई सहयोग हस्तान्तरण गर्नुभएको छ। यसको लागि पुनः धन्यवाद दिन्छु। र यो खास गरी यो अभियानमा सबिन श्रेष्ठ उपचारको अभियानमा अहोरात्र खट्नुहुने र संयोजन गर्नुहुने, हामी समग्र समाजलाई झकझकाइरहनुहुने दिदीलाई के कुरा राखिदिन अनुरोध गर्दछु, जमुना राईज्यूलाई।
नमस्कार सबैजनालाई नमस्कार। मैले चाहिँ अब यो भाइलाई होइन, अब सुरुदेखि नै मैले हेरिरहेको छु भन्दा पनि सबै हाम्रो छरछिमेकी दिदीबहिनीहरू सबैले हामीले सहयोग उठाइरहेको छौँ होइन, दिइरहेको छौँ। र पनि अहिले पनि बेला बेलामा बहिनी चाहिँ अब म नजिक भएको नाताले अब जब किमो लाउने बेला हुन्छ, दिदी पैसा छैन यस्तो भयो भन्दै रुँदै कराउँदै आएको हुनाले चाहिँ मैले सबैजनालाई होइन सहयोग गरिदिनु हुन सबै मेरो आफन्तहरूदेखि लिएर सबैजनालाई मैले सहयोग मागेर अहिलेसम्म गरिरहेको छु। अरू साथीभाइहरूले पनि गर्नुभएको छ, अरू दिदीबहिनीहरूले पनि गर्नुभएको छ, अरू दाजुभाइहरूले पनि, हाम्रो छरछिमेकी सबैले गर्नुभएको छ होइन। मैले पर्सनली मेरो आफन्तहरूलाई पनि मैले धेरै सहयोग मागिदिएको छु। टिकटकदेखि लिएर म टिकटक पनि चलाउँछु, लाइभ पनि बस्छु, त्यहाँबाट पनि सहयोग आएको छ बहिनी भाइलाई, सबिन भाइको लागि होइन। अहिले यहाँ हाम्रो महिला सदस्य हाम्रो दिदीले पनि उहाँको सेवा सुविधामा थपेर उहाँले पनि अहिले आज हस्तान्तरण गर्नुभएको छ केही सहयोग, थोरै भए पनि होइन। तर हाम्रो लागि त त्यो रकम धेरै नै हो, 10-20 त हामीले उठाइराखेको छौँ भने त्यो रकम त एकदम धेरै नै हो। दिदीलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैले यो भिडियो हेरिराख्नु भएको छ भने होइन, सबैलाई सहयोग गर्न यो भाइलाई चाहिँ अहिले यतिको एकदम छटपटाइराखेको, मैले भिडियोहरू पनि धेरै हालेको छु। यो भाइ एकदमै छटपटाइराखेको, एकदमै सिरियस अवस्थामा भएको सबैले देखिराख्नु भएको थियो होइन। अहिले यति राम्रो हिँड्ने, दोकान रुङ्दिने, सानो पसल छ भाइहरूको, मासु पसल, एउटा सानो यसो पसल, किराना पसल छ, यसो रुङ्ने हुनुभएको छ अहिले होइन। सबैले यो भिडियो हेरेर सबैले सेयर गरिदिनु होला। त्यो सेयर गरिदिँदा पनि हजुरहरूको धेरै ठुलो सहयोग हुनेछ होइन। अब देश विदेशमा हेर्दै हुनुहुन्छ भने सहयोग गरिदिनु होला। उहाँहरूको पर्सनल एकाउन्ट नम्बर छ, पहिला पनि युट्युबमा हालिसक्नु भएको छ हाम्रो किशोर भाइले, त्यो हेरेर सहयोग गरिदिनु होला सबैजनाले। यति भन्न चाहन्छु, धन्यवाद।
धन्यवाद।
आदरणीय बहिनी मनमाया तामाङज्यूले जुन आफ्नो विचारले यहाँ अगाडि बढ्नु भएको छ, उहाँको आफ्नो जुन पारिश्रमिक वाडाबाट आउने पारिश्रमिकले गर्दा र उहाँले अरू थप गरेर आफ्नो छोराको जन्मदिनको अवसर बनाएर उहाँले जुन क्यान्सर पीडित भाइ सबिन श्रेष्ठज्यूलाई जुन सहयोग गर्नुभएको छ, उहाँले धेरै ठुलो राशिमा गर्नुभएको छ। 20,000 एक व्यक्तिले गर्नु भनेको ठुलो सहयोग हो। र यसै गरी आदरणीय सम्पूर्ण देशवासी र विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले जतिले मेरो आवाज सुनिरहनु भएको छ र यहाँहरूले पनि सम्पूर्णले एउटा जीवन बचाउ कार्यक्रममा लागिदिन र सम्पूर्णले सहयोग गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा पनि राखेकी छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद दिदीलाई। र उर्लाबारी 7 निवासी भाइ सबिन श्रेष्ठको उपचारको लागि सहयोग गर्नुहुने सहयोगी मन सहयोगी हातहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यसको पहल कदमी लिनुहुने जमुना दिदी लगायत यो पहल कदमीमा अहोरात्र खटिनुहुने सम्पूर्णलाई पनि परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको सहयोग हस्तान्तरण कार्यक्रम यही समापन गर्दछौँ। धन्यवाद।